तिनजना छ।
कस्तो गर्छ नि यार।
होइन, ट्रेन स्टेसनै हो दाइ, त्यसले म्याप हेरे त्यहाँ तल पट्री देखाएको छ।
दाजुभाइहरू हालत हेलो हेलो। ए हालत खराब छ। हो ट्रेन एक घन्टा लाग्ने होला हौ ट्रेन पुग्न। आएन खोइ ट्रेन। ट्रेन चाहिँ चढ्यो है। बिहान केटाहरूले खाना चाहिँ खाएको थिएन, मैले चाहिँ अलिअलि खाएको थिएँ। अब यहाँ ट्रेनभित्र नि पाउँछ कि भनेको यत्र पाउँ। सिटतिर त भिडियो खिच्न अलिक मिल्दो रहेछ कि, किनभने मान्छेहरूले यहाँ मन पराउँदो रहेछ है। त्यही भएर यता आएको। यता पनि केही देख्दैन त्यहाँ, केही छैन। अब सुत्नु पऱ्यो गएर, अनि एक डेढ घन्टापछि उठ्नु पर्ला। अनि टाढा पनि कति टाढा गयो गयो है। आमामा समुद्रको तिरतिर पो जानु लागि त हामी त। अनि बिहान बिहान छिटै हिँडेको, आउनु त कता यो बिचतिर दुर्गम दुर्गम जस्तो छ कि, दुर्गम भयो भने के मतलब भयो अरे। ट्रेन चलिहाल्छ, बाटो राम्रो छ, पैसा पाइहालिन्छ। अनि ट्रेनमै खाना पाइन्छ भन्दै थियो केटाहरूले, कोही ट्रेनमा खाने खाना निकाल्ने केही त देखाएको छैन मैले, त्यो भेन्डिङ मेसिनहरू केही। अब हेरौँ के हुन्छ, यात्रा लामो छ। ठाउँ चाहिँ सम्मै के जता गयो नि सम्मै यस्तो राम्रो देख्छ। ए यस्तै राम्रो देख्छ भने कि यस्तै जङ्गल पनि रङ्गी चङ्गी छ। एकछिनपछि फेरि यो बारी आइहाल्छ कि, हो के बारीहरू पाखा बारी हो कि के हो त्यो आउँछ। अनि फेरि जङ्गल आउँछ, अनि जङ्गलको बिचमा घर हुन्छ, पाखा बारी हुन्छ। यस्तै मस्त बसिरहेको मान्छेहरू।
मौसम चाहिँ दामी छ, हल्का बादल हल्का पानी, यस्तो रोमान्टिक रोमान्टिक छ। यात्रा गर्नु परेको छ एक्लै, त्यो पनि सिट छोडेर यता छ। आम्मा, कति दामी पाम रहेछ यार, अलिक टाढो रहेछ कि आएन भिडियोमा। ए यहाँ रहेछ त, ए ठुलो रहेछ त। यो समुद्र त होइन होला पक्कै, अब समुद्र जानु अलिक टाढै छ। आउँछ कि आयो कपाल ठुलो छ। पोल्यान्ड देशको जता गए नि यस्तै खाली खाली, पुरै ठाउँ खाली, जग्गा खाली, घरहरू थोरै, जमिनै जमिन, जङ्गल जङ्गल। जग्गा नेपालमा जस्तो सस्तो सस्तो पाए त प्रशस्त किनेर आनन्दले चिल पाराले बस्नुहुन्थ्यो होइन। तर आफ्नै देश जानुपर्छ, आफ्नै देश जाने हो, आनन्दले आफ्नै देशमा बस्ने हो। यो मौसमले के भन्छ यो डिप्रेस बनाउँछ होला हामीलाई यहाँ सधैँ बस्नु त। जति हिँड्ने यस्तै हो फेरि, जता गए पनि पोल्यान्डमा है खाली खाली जमिन जमिन, दामी कस्तो राम्रो त।
के हो कि? हो यहाँ त ए बब्बालु सरर गाडी चढेर चुरोट हानिदिने हो।
ठिकै हो।
ओहो ल यो यहाँ पनि तेलै उत्पादन गर्न लाग्छ तर होइन होला यो। होइन यहाँ पनि ग्यास तेल निकाल्छ क्या हो यो देशमा नि।
होइन, यो समुद्रमा लोडिङ हुन्छ नि त, बोट लोडिङ हुन्छ होला नि त यहाँबाट।
ए कन्टेनर लोडिङ गर्ने हो।
बोटमा आएर बोटबाट लोडिङ अनलोडिङ यता हुन्छ होला नि त।
ए त्यो पनि होला।
डाइरेक्ट पाइपलाइन छ नि रसियाबाट।
कन्टेनरहरू त लोड गर्नु पऱ्यो नि त। कन्टेनर त सिपमै हो, डाइरेक्ट आउँछ वेदरमा।
आयो 6 घन्टा लगभग, अनि 1.5 घन्टा जस्तै बस चढेर आयो। अनि यहाँ बसमा रोक्ने ठाउँ पनि कस्तो भने यो बाटो जस्तै ठाउँ रोकेको छ। अनि हाम्रो गाडी आएर बस्नुपर्ने कि आएकै रहन्छ। 5 मिनट भने चाहिँ पानी यस्तो हावा हुरी। म त यहाँ रुख चाहिँ अलिक ठुलै रहेछ, यो रुखमुनि आएर बसिरहेको छु, साथीहरू भिजिरहेछन्। के गर्ने, सामान धेरै छ।
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र सात घुम्तीबाट। बतासले उडे ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो ढकमक जोवन फुल्यो,